नमस्कार, पब्लिक 4K टेलिभिजनको प्रस्तुति कार्यक्रम सिने क्लबमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म सन्तोष बस्याल। सिने क्लबमा हामी सिनेसँग सम्बन्धित गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ सिने वार्ता मार्फत सिने कर्मीहरूको विचारहरू, कुराहरू प्रस्तुत गर्ने प्रयास पनि रहन्छ र कहिलेकाहीँ सिनेमा सम्बन्धी गतिविधिहरूका रिपोर्टहरू पनि यहाँहरू समक्ष हामी राखिरहेकै हुन्छौँ। आज खास गरेर मसँग यति बेला स्टुडियोमा अहिले हल हलमा प्रदर्शन भइरहेको चलचित्र, अपार सफलता स्वरूप प्रदर्शन भइरहेको चलचित्र गौथलीका विषयमा चर्चा परिचर्चा गर्नका लागि र सँगसँगै त्यही गौथलीमा मुख्य पात्र गौथली पात्रको ससुराको भूमिकामा देखिनुभएका प्रकाश घिमिरे ज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँग समग्रमा गौथली चलचित्र सँगसँगै उहाँको अभिनय यात्राका बारेमा पनि हामी गफगाफ गर्नेछौँ। यहाँलाई स्वागत छ प्रकाशजी।
नमस्ते।
धेरै लामो समय पछि तपाईँसँग अन्तर्वार्ता लिने यो अवसर जुर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
समय उपलब्ध गराइदिनु भयो तपाईँले। अहिले दिनचर्या कसरी बितिरहेको छ?
अब अहिले दिनचर्या भनेको त पोखरा हुँदा त मेरो त बिहान मर्निङ वाक, अनि यसो गोठमा जान्छु, यताउता गर्छु, अनि फोनमा बढी। अब अहिले त गौथली फिल्म लागिरहेछ के अरे, त्यहाँ हाम्रो खल्ती भन्ने एप्सबाट अब कहाँ कहाँ कुन कुन हलमा कति के के भइरहेछ त्यही हेर्ने, त्यसरी बित्छ मेरो समय।
अहिले यो गौथली चलचित्र यो वर्षको लागि सरप्राइज गिफ्टको रूपमा हामीले हेर्न पाएका छौँ।
हजुर।
स्क्रिप्ट पढ्दा, तपाईँले स्क्रिप्ट पढ्दाखेरि तपाईँलाई लागेको थियो यो चलचित्र यत्रो धेरै सफलता प्राप्त गर्छ भन्ने त्यो अनुमान चाहिँ तपाईँले गर्नुभएको थियो या?
अनि चलचित्र राम्रो बन्छ भन्ने चाहिँ थियो, एकदमै राम्रो लाग्यो हो होइन, एकदमै राम्रो हुन्छ भन्ने चाहिँ थियो। तर यसरी सक्सेस हुन्छ, यति धेरै दर्शकले रुचाइदिन्छन् भन्ने चाहिँ त्यति अड्कल चाहिँ गरेको थिइनँ मैले।
अहिले हल हलमा तपाईँ पुगिरहनु भएको छ, पूर्वदेखि पश्चिमसम्मका हल हलमा पनि तपाईँलाई पनि देखिन्छ कलाकार सहित, र प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँको भूमिकालाई सँगसँगै समग्र गौथलीलाई हेर्दाखेरि?
हजुर। म कहिलेकाहीँ एकदमै प्रतिक्रिया चाहिँ यस्तो गजबको भेटिया छ कि अब फेरि दर्शकहरू पनि तपाईँको दर्शकहरूको जुन ऱ्याङ्किङ छ नि अहिले हाम्रो बच्चादेखि वृद्धसम्म के, एकजना हुनुहुन्थ्यो म 90.5 वर्ष भएँ भन्ने मान्छे आउनुभएको थियो हेर्नु होइन, त्यहाँ काठमाडौँमा म घुम्दाखेरि।
ए
अनि एन्जाइटीका ऊहरू पनि छन् होइन, स्कुलहरू पनि त्यत्तिकै छन्। त्यसैले त्यो जुन भेराइटी छ सबै होल फ्यामिली, कुनै कुनैमा त तपाईँको 15 जना आएका छौँ हामी एउटै परिवारको भनेर, बुहारी सासू ससुरा नाति नातिना सबै छोराछोरीहरू सबै यसरी आउने।
ए
अनि उहाँहरूले चाहिँ बडो राम्रो प्रतिक्रिया, उहाँहरूलाई खुब मजा लाग्यो। अहिलेसम्म यस्तो फिल्म हेरेकै थिएनौँ हामीले, हामीलाई यस्तो आनन्द आयो, रोएको रोइ गऱ्यौँ भन्छन्। फेरि रोएर पनि के भन्दा रुने फिल्म राम्रो लाग्यो तपाईँलाई भन्दाखेरि रोएर हलुङ्गो भयो, मन हलुङ्गो, रुन पाएको थिएन।
ए मन हलुङ्गो भयो, रुन पाएको थिइनँ।
यसबाट जब रोइयो नि टोटल्ली त्यो 2 घन्टा त पुरै रोएँ म भन्ने मान्छे पनि भेटियो।
ए
उहाँहरूले यति आनन्द मान्नुभयो। मैले पनि भन्ने गरेको थिएँ के भन्दाखेरि अरू फिल्महरू हामीले अहिलेसम्म हेरेका, मैले हेर्दा मैले मेरो आफ्नो अनुभूति मैले व्यक्त गर्दाखेरि अरू फिल्महरू आँखालाई राम्रो लाग्ने, मनलाई गजब लाग्ने के भन्थ्यो, यसमा स्वाद पनि छ, जिब्रोले स्वाद पनि भेट्छ यो फिल्ममा भनेर मैले भनेको थिएँ कि त्यही प्रतिक्रियाहरूबाट पनि आयो।
सबैको प्रतिक्रिया तपाईँले सुनिरहँदाखेरि, तपाईँले आफूले महसुस गरिरहँदाखेरि तपाईँलाई छोएको प्रतिक्रिया यो चाहिँ अत्यन्तै बेस्ट लाग्यो भन्ने त्यस्तो कुनै छ?
मलाई अत्यन्तै बेस लाग्यो भनेको त उनीहरू त्यो जुन हाम्रो नेपाली परम्परा छ, सासू बुहारी होइन, यो चिजहरूमा। र अनि जस्तो भन्नु त अब त्यो राम्रो कुरा त होइन मैले भन्ने कुरा त एउटा ससुराले सासूलाई, गौथलीको ससुराले सासूलाई सबै आजित भएर एक झापड हान्छ क्या, त्यो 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 झापड चाहिँ खुब मन पराइदिए धेरैले, अनि ताली बजाउने त्यो झापडमा।
ए ए ए
अनि मलाई चाहिँ ल किन एक झापड मात्रै हानेको, किन अर्को झापड नहानेको भन्ने गाली गर्ने।
ए तपाईँलाई चाहिँ गाली, दर्शकले गाली गरे, अर्को झापड पनि हान्नु पर्थ्यो भनेर।
दर्शकले मलाई चाहिँ अर्को किन नहानेको भनेर उनीहरूले यति यति मतलब लुनिबाको त्यो एक्टिङ यति राम्रो कि उसको, उनीहरू त्यसबाट इरिटेट के, त्यो भएर।
अँ ए
अनि तर अहिलेको दर्शकहरू चाहिँ एकदम मतलब शिक्षित, उहाँहरू जो बुढापाकाहरू पनि अरू यङ ठिटाहरू पनि कस्तो भन्दाखेरि तपाईँको राम्रो अभिनय राम्रो, राम्रोलाई राम्रो भन्ने के।
ए
अब त्यो नराम्रो चरित्र हो नि त्यो, ब्याड किसिमको नेगेटिभ काम छ उसको होइन, तर त्यो पनि कति राम्रो गर्नुभयो भनेर उनलाई पनि मतलब रिस नपोख्ने,
ए भनेको दर्शकहरू चाहिँ कन्टेन्ट नै मन पराएर हल हलमा पुगिरहेका छन् भन्ने हो।
मन पराएर त्यही जस्तो कन्टेन्ट एकदम मन पराएको, उनीहरू एकदमै शिक्षित भएको दर्शकहरू चाहिँ हामीले पहिलाको जस्तो नै क्या। मैले अब पशुपति प्रसादको गर्दाखेरि यहीँ हेर्न गएको थिएँ, हाम्रो कमल भन्ने एकाउन्टेन्ट हुनुहुन्थ्यो हाम्रो अहिले बडी बिल्डर, उहाँलाई लिएर गएको, मलाई धन्नै पिट्यायो क्या त्यहाँ, ए बाह्रैमा हो कि कुनमा हेरेर यो यसैले गर्दा हो यसले गर्दा हो भनेर मलाई त घेरिहालेको।
हजुर।
अनि उसले कमलले हेट गरिदिएपछि बल्ल उनीहरू तर्क्यो क्या। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। तर अहिले चाहिँ लुनिबालाई मलाई भन्नलाई फिल्ममा चाहिँ किन तैँले किन अरू पहिल्यै गाली किन नगर्या, पहिले किन नपिट्या भनेपछि मैले डाइरेक्टर साहबलाई देखाइदिएँ, उहाँलाई सोध्नुहोस्।
गौथलीभन्दा अगाडिका धेरै चलचित्रहरू पनि लागे, नेपाली चलचित्रहरू लागे। धेरै चलचित्रहरू चाहिँ हलबाट 2 दिनमा उत्रेको अवस्था पनि छ कतिपय चलचित्रहरू। तर गौथलीलाई चाहिँ दर्शकले आफैले प्रचार गरिदिए। यसको रहस्य के हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यसको एउटा चिज के छ भने यो जुन यसको हाइप चाहिँ मजाले बढ्नुको पछाडि भोला रिजालजी जो हुनुहुन्छ डक्टर होइन, उहाँले जमानामा जुन गीती फिल्म बनाउनु भयो गौथली भन्ने, यो उहाँको नाम पनि जोडिएको। त्यसपछि उहाँको छोरा कपिल रिजाल, एउटा फेम चाहिँ त्यो पनि हो क्या। अनि फेरि यसमा चाहिँ अर्को प्रड्युसरको रूपमा जोडिनु भएको हाम्रो सुमन गिरी भान्जा, उहाँले धेरै अनुभवहरू चाहिँ छक्का पन्जा टिमबाट दिपक राज गिरीजीले भान्जा भन्नुहुन्थ्यो मलाई, मैले भेट्या त दिपक राज गिरी मार्फतै उहाँसँग छक्का पन्जा 2 गर्दाखेरि भेट्या।
हजुर।
त्यसपछि हाम्रो राम्रो बन्डिङ भयो, म त्यही उहाँको कारणले म खेल्न गएँ। उनीहरूको जुन छ नि त्यो टिम, तिनीहरूको यति राम्रो कि त्यो उहिलेबाट त्यसको प्रचार प्रसार यताउता गर्ने झन् प्रकाश सुवेदीजीले त्यो प्रोग्राममा जे गरिदिनु भयो, पत्रकारहरूको पनि ठुलो हात छ यसमा।
हजुर।
उहाँहरूले यति राम्रोसँग यसलाई प्रचार प्रसार गरिदिनु भयो कि अब झ्याप्पै एकपल्ट हेर्दाखेरि जुन हाम्रो प्रिमियर सो हुँदाखेरि नि मान्छेहरूले धेरै राम्रो भनिदिए, अनि त्यसले नै धेरै राम्रो असर गर्यो।
ए अब जस्तै अहिले पछिल्लो समयमा केही स्टार कास्टका कारणले मात्रै चलचित्र चल्छ भन्ने त्यो देखिन्छ, पहिला देखिन्थ्यो। अहिले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, स्टार कास्ट पहिलो प्राथमिकता हो या कन्टेन्ट पहिलो प्राथमिकता हो?
कन्टेन्ट हो त्यो त जमानाबाटै हुनुपर्ने चिजै त्यही हो। तर एउटा यो हिन्दी सिनेमातिरबाट आएको यो स्टार कास्टिङ भन्ने उता पनि छ, बलिउडमा पनि देखिन्छ स्टार कास्टिङहरू होइन। त्यसले गर्दा पनि त्यसको असर पनि हो। तर कन्टेन्ट गतिलो भएन भने त स्टारहरूले चलाउनु त चिजै छैन।
सलमान खान डुबेको पनि छ,
छ नि गजब, कन्टेन्ट भएन भने त फिल्म त चल्नेवालै छैन।
कन्टेन्ट चाहिँ बलियो हुनुपर्छ भन्ने हो।
बलियो हुनुपर्छ एकदम, मान्छेलाई छुने खालको।
जस्तै चलचित्रमा तपाईँ ससुरा बाको भूमिकामा देखिरहनु भएको छ, वास्तविक जीवनमा पनि यस्तै ससुरा सबैले पाए परिवारमा धेरै समस्या समाधान हुन्थ्यो जस्तो लाग्छ या लाग्दैन? त्यस्तो खालको प्रतिक्रिया तपाईँले पाउनुभयो या पाउनु भएन त?
होइन होइन, मलाई भन्न त अब त्यो खालि उनीहरूले मलाई एकदमै मतलब त्यो ससुरालाई मन पराएको चाहिँ त्यही झापड हानेको कारणले मात्रै छ, तर त्यो पहिल्यै हान्नु पर्थ्यो भन्छन् उनीहरूले होइन। तर मतलब बुहारीलाई माया गर्ने ससुरो भेटियो, म पनि माया गर्छु मेरो बुहारीहरूलाई भन्ने मान्छेहरू पनि भेटियो होइन। तपाईँ जस्तो ससुरा हुनुपर्छ भन्ने दर्शकहरू उहाँहरूले पनि भन्नुभएको थियो। अब म आफ्नो रियल जीवनमा त म ससुरा हुन पाएको छैन, तर त्यस्तो चाहिँ हुनुपर्छ होइन। अब मैले पनि आफैले फिल्म हेर्दाखेरि त्यो ससुरा अझै चुप लाग्ने खालको हो कि भन्ने चाहिँ लागिरहेको छ क्या। त्यो पहिले किन गाली गरेन, कति ठाउँमा त मैले
ए पहिला गाली गरेको भए समस्या नै आउँथेन होला।
आउँदैन कि, म त पहिले पनि डाक्टर साहबसँग नि कुरा गरेको थिएँ कि पहिले पनि, अब म भित्र किन बसिरहेको छु होइन, अब छोरोलाई यहाँ गरिरहेको छ, बाहिर उहाँ मेरो श्रीमतीले पुरै फिजाएर उसलाई लोछर पछर बनाइरहेछ, म बच्चा लिएर गइरहेको छु, उसले भोक्राइरहेछ, त्यही बेलामा मैले किन बोल्दिनँ?
त्यही बेलामा बोलेको भए त फिल्म त्यही बेला सकिन्थ्यो त।
त्यही भएर अनि मैले उति बेला पनि भने हो क्या। त्यसो भएर अब यो चिजहरू चाहिँ त्यस्तो हुँदो रहेछ टेक्निकल कुरामा।
अब तपाईँ पोखरामा बसेर राष्ट्रिय स्तरका चलचित्रहरूमा काम गरिरहनु भएको छ, फेरि पोखरा आउनुहुन्छ, काठमाडौँ गइराख्नुहुन्छ।
हजुर।
काठमाडौँमा बसेर चलचित्रको काम गर्नुपर्छ, काठमाडौँ बसेर कलाकारको काम गर्नुपर्छ, कलाकारिता भनेको काठमाडौँमा बसेर मात्रै सफल भइन्छ भन्ने त्यो सोच विचार अहिले धेरैमा कतिपयमा देखिन्छ। कलाकार बन्नका लागि काठमाडौँ नै चाहिँदो रहेछ, त्यो अनुभूति हुन्छ या के छ?
होइन, मैले त अब माओत्सेजी पनि पोखरा बसेरै गर्नुभयो होइन, म पनि मैले पनि त पोखरा छोड्दै छोड्दिनँ, मैले जमानाबाटै भने हो, बरु म कलाकार त छोडिदिन्छु तर म पोखरा छोड्दिनँ होइन। यो चाहिँ मेरो अब मैले त्यसको कुरा पनि मैले धेरै इन्टरभ्यूहरूमा भने, मैले 30 सालदेखि बल्ल पोखरा बस्न पाएको, म जन्मेको 19 साल भयो भने होइन।
मैले 30 सालदेखि बल्ल रेगुलर पोखरा बसेँ, बिचमा बुवासँग बाहिर बाहिर बसेँ। त्यसले गर्दा बाहिर पनि बाहिरको अनुभव पनि छ मलाई। बाहिर पनि मन नपरेन, जहाँ बस्यो त्यही ठाउँमा एकदम मनपर्छ, तर पोखरा आएपछि पोखरा छोड्नु मन लागेन। त्यो कारणले पनि म पोखरा छोड्दिनँ।
दर्शकले गौथली किन हेर्नुपर्छ?
अब दुई तिनवटा कुराहरू छन् हेर्नुहोस्। दर्शकले गौथली हेर्ने मलाई लाग्ने चाहिँ के भन्दाखेरि यस्तो पनि हुन्छ। अब त्यहाँ एउटा जुन छ हाम्रो अटिजमवाला छ, मेरो छोरो जो छ, उनीहरूमा पनि त्यो सोच चाहिँ हुन्छ है। ती मान्छेहरूलाई अब जस्तो हामीले पागल सागल के के भनेर कसलाई के के त्यो व्यवहार गऱ्यो भने हामीले अलि गालीसाली गर्छौँ नि त, होच्याउने गर्ने त्यो गर्नु हुँदो रहेछ। उनीहरू पनि संवेदनशील हुन्छन्, उनीहरूमा पनि केही कुराहरू हुन्छ, उनीहरूले पनि अरूलाई हेल्प गर्न चाहन्छन्, उसलाई कसैले हेल्प गर्यो भने ऊ पनि हेल्प गर्न सक्छ। एउटा त्यो पाटोले गर्दाखेरि अटिजमवालाहरूप्रति मान्छेको दृष्टिकोण चाहिँ अलिकता चेन्ज हुन्छ कि होइन।
ए।
एउटा यो एकदम बेनिफिट भएको यसमा। अर्को छोरीहरूलाई पढाउनुपर्छ हुन त, अब अहिले त धेरैले पढाउँछन्, तर पनि केही ग्रामीण दूरदराज ठाउँमा त छ नि अझै त्यो प्रचलन। त्यो मान्छेहरूलाई पनि यसले सचेत बनाउँछ, ए छोरीहरूले पढ्न चाह्यो भने अब कति त रोग त्यो सिमरनलाई बुहारीहरूलाई पढाउनुपर्छ, बुहारीहरूलाई पढ्न दिनुपर्छ, पढ्ने इच्छा भएकोहरूलाई पढ्न दिनुपर्छ भन्ने ज्ञान पनि यसले दिन्छ।
बुहारीहरूलाई पढाउनु पर्छ।
र शिक्षाप्रद धेरै छ, त्यो कारणले पनि यो फिल्म हेर्नुपर्छ।
सुटिङको दौरानमा एकदमै सम्झन लायक त्यस्तो केही छ दाइ, सम्झनुहुन्छ?
सुटिङको दौरानमा सम्झन लायक त अब सबै कुराहरू छन्, मलाई त झलझली आइरहेको छ।
ठ्याक्कै अझै त्यो सबै कुराहरूमा यो चाहिँ एकदमै बेस्ट छ भन्ने खालको।
होइन, एकदमै। अब जस्तो म जाँदा त सुटिङको क्रममा जाने बेलामा मदन कृष्ण दाईसँग सँगै यहाँबाट हामी गाडीमा गयौँ होइन। गएपछि हामी त्यहाँ सुटिङको क्रममा चाहिँ बस्यौँ, त्यहाँ एउटा अलि सानो के पनि कसले खिचिदिएको थियो मलाई थाहा छैन, हामी गीत गाइरहेको थियौँ।
ए।
मदन कृष्ण दाई, म, सिमरन पनि थिइन् आडमा, एउटा हिन्दी गीत गाएर छौँ हामीले होइन। त्यो चाहिँ के गीत हो मैले अहिले त बिर्सेँ। बडो मस्तसित मदन कृष्ण दाईले पनि मजाले गाइराख्नु भयो क्या। हामी सँगसँगै गाएका रहेछौँ। त्यो हिजो मैले हेरेको थिएँ त्यसमा ठ्याक्कै। त्यो रमाइलो त म जुनसुकै फिल्ममा पनि रमाइलो गर्ने मान्छे, रमाउने, अरूलाई पनि रमाइलो गर्न उत्प्रेरित गरिदिने, त्यसलाई इन्जोय गर्ने खालको मान्छे छु म। त्यही यसमा त सबै टिम फेरि यति मजाको थियो होइन। अरुण, म, सिमरनहरू हामी चाहिँ एउटै ब्लकमा बस्थ्यौँ। माथि त्यो रामजाको माथि गुरुङहरूको समाज घर रहेछ, हामी चाहिँ त्यहाँ बस्थ्यौँ। डाइरेक्टर साहबहरू अलिक तल बस्नुहुन्थ्यो, म चाहिँ कहिले तल जाने, बेलुकी बेलुकी फेरि सुत्न माथि आउने, अब सुटिङभरि उता गऱ्यो, अनि एकपल्ट फेरि डाइरेक्टर साहबहरूसँग सुमन गिरी भान्जासँग गएर त्यहाँ तल बस्ने, गफगाफ गर्ने, त्यसो गरेर यहाँ माथि।
हजुर।
अनि माथि चाहिँ हाम्रो चाहिँ गमस्ता भनेको छलफल भइरहेको थियो क्या, रमाइलो हुन्थ्यो।
छलफल।
अरुणसँग विशेष गरेर बढी समय मैले बिताएँ, त्यसले गजब। अनि अब हाम्रो लक्ष्मीनाथ तिमिल्सिनाजी र मेरो एउटै कोठा भएको थियो, हामी एकै ठाउँमा बस्थ्यौँ। त्यहाँ चाहिँ रमाइलो त्यो क्षणहरू चाहिँ।
सबैभन्दा रमाइलो पल भनेको गीत गाएको, हिन्दी गीत गाएको।
गीत गाएको त्यो मदन दाईसँग, मदन दाई पनि उता गुनगुनाइराख्नु भएको, म पनि यता म र सिमरन हामी गाइरहेको थियौँ। त्यो चाहिँ रमाइलो लाग्यो।
गौथली हिट भइसकेपछि तपाईँलाई अहिले सडकमा धेरैले गौथलीको ससुरा बा भनेर चिन्छन् कि प्रकाश घिमिरे भनेर नै चिन्छन्?
हजुर। मलाई त अहिले त धेरैले त अहिलेसम्म मित बा नै भन्छन् धेरैले, भेटेका जतिले। अब कतिले एक जमाना चाहिँ धम्मरे भन्थे मलाई होइन, त्यो दलनको बेलामा। तर अहिले चाहिँ त्यसरी ससुरा बा भनेको त मैले त ठ्याक्कै त थाहा छैन।
ए
हलमा जाँदा त सबैले ससुरा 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 भन्छन्, अनि अब ससुरा चाहिँ फोटो खिच्नु पऱ्यो भन्नुहुन्छ महिलाहरू होइन।
ए
अनि त्यो छ, तर बाटोमा चाहिँ अहिले त्यस्तो चाहिँ मैले फिल गरेको छैन।
गौथलीको सफलतापछि तपाईँको पारिश्रमिक बढेको छ कि यथावत नै छ?
होइन, अब पारिश्रमिक भनेको त मलाई त अब धेरैले जे दिन्छन् त्यो चाहिँ लिइरहेको छु होइन। मैले त्यसरी बढाउने घटाउने त आफूलाई गर्दैन।
गौथलीले नेपाली चलचित्र उद्योगलाई तपाईँको विचारमा ठुलो स्टारभन्दा कथा नै ठुलो स्टार हुँदो रहेछ भन्ने खालको सन्देश प्रवाह गरेको छ जस्तो लाग्छ या लाग्दैन?
होइन, त्यो त पक्कै पनि गरेको छ। तर के भने एउटा स्टार हुनको लागि पनि त सुरुवात त हुनु पऱ्यो नि त। राम्रो मान्छेहरू अब भोलि यिनै त स्टार हुने हुन् होइन। आज जस्तो सिमरनको छ, अरुणको छ होइन, त्यो क्रेज नै भोलि जाने हो नि त माथि। एक जमाना त एकपटक त राम्रो मान्छेहरू त देखिनु पऱ्यो नि। हिजोका स्टारहरू भनेका पनि त एउटा राम्रो काम गरेर नै माथि आएका हुन् नि त। तर स्टार बन्ने क्रममा त एउटा नयाँ जग त यसले दिइहाल्छ नि त।
तर स्टारै नभइकन फिल्म चल्छ भन्ने त मिल्दैन, स्टारहरू त हुनुपर्छ, आवश्यक छ।
स्टार पनि आवश्यक छ तर कन्टेन्ट पनि आवश्यक छ भन्ने हो।
कन्टेन्टमा राम्रो मान्छे पर्नु पर्यो, पात्र चाहिँ राम्रो छनौट भइदियो भनेदेखि अनि राम्रो हुन्छ।
ए।
त्यो कन्टेन्ट पनि राम्रो चाहियो। पहिलो कुरो त कन्टेन्ट हो। कन्टेन्ट एकदमै राम्रो भएर मात्रै अब कलाकार राम्रो भइदिएन भने त फेरि हुँदैन नि त। त्यो कन्टेन्टलाई
अहिले नेपाली चलचित्र उद्योगमा चाहिँ कतिपय दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइन्छ भने, हामीले यसो हलहलमा जाँदाखेरि अथवा बाहिर हेरिरहँदाखेरि रुने खालका चलचित्रहरू धेरै आए, रुने खालका चलचित्रलाई मात्रै दर्शकले मन पराए भन्ने खालको देखियो। अलिकति फरक धारको चलचित्र कहिले आउने भन्ने खालका प्रश्न चिन्ह पनि उठेका छन् के नेपाली चलचित्रमा।
अनि फिल्म त आइरहेछन् नि त।
तपाईँलाई चाहिँ कस्तो खालको अनुभूति हुन्छ? तपाईँ यत्तिका वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा अब कन्टेन्टलाई अलिक फरक धारमा पनि प्रस्तुत गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अनि मेनली त भनेको यो जस्तो यो फिल्म गौथली फिल्म मात्रै रुने मात्र त छैन नि त, कति ठाउँ हाँस्ने ठाउँहरू पनि छन्। मान्छे रुँदा रुँदै हाँसेको पनि हुन्छ, हाँस्दा हाँस्दै रुने हुन्छ कि। त्यो चाहिँ त सबै फिल्ममा हुनुपर्छ कि।
ए
जोसुकै फिल्म हाँसो पनि चाहियो, जिन्दगी देखिनु पऱ्यो त्यहाँ, जीवन छुन्छ नि त्यसले।
रुन
जब जब जीवन देखिन्छ अनि मान्छे घरि रुन्छ घरि हाँस्छ, बस त्यो देखिन पऱ्यो।
आफ्नै जिन्दगीको कथा चाहिँ पर्दामा उत्रिनु पर्यो।
अनि त्यो चिजले हो नि मान्छेलाई समात्ने। त्यही भएर सिनेमा रुने मात्रै चले होइन, त्यहाँ हाँस्ने कुरा पनि छ त्यहाँ। जस्तो पूर्णबहादुर सारङ्गी भन्यो, यता अहिले गौथली भन्यो, अझ छक्का पन्जा टिमको जति पनि छ त्यहाँ रुँदै नरुने ठाउँ त छैन नि त। कहीँ न कहीँ त मान्छेलाई त्यो चरप्प चरप्प समात्ने ठाउँ त छ त। त्यसैले रुने मात्रै फिल्म चले होइन, त्यहाँ रुने हाँस्ने जो जिन्दगीका सबै पाटाहरू छन् नि, सबै उतार चढावहरू, त्यो ग्राफहरू सबै भएको फिल्म चाहियो।
ए जब दर्शकले आफूलाई पर्दामा अनुभूति गर्छ तब मात्रै चलचित्र चल्ने हो जस्तो लाग्छ होला।
अनि चलचित्र चल्छ, किनभने त्यसपछि मान्छेलाई आनन्द पनि आउँछ। जस्तो मैले रोएर हलुङ्गो हुन्छ मान्छे, रुन नपाएका मान्छेहरू पनि छन् होइन। जस्तो त्यो चिजमा जब आफूलाई एसिमिलेट गरेपछि मजाले रोएपछि हलुङ्गो फिल, त्यसले मजा आएको फिल्म हेरेपछि म कस्तो राम्रो फिल्म हेरेँ, रोएँ त, रुन त रोएँ तर हलुङ्गो भयो भन्ने छ त।
रियल लाइफमा कहिले रुनु परेको छ तपाईँलाई?
मैले त्यही गर्छु।
ए
म के भन्छ अरे त्यो क्याथार्सिस भन्छ नि एउटा। म पहिला चाहिँ अझ साह्रै भयो भनेदेखि साह्रै अप्ठ्यारो लाग्यो भने एक ठाउँमा गएर एक्लै बसेर मजाले रोइदिएपछि अनि आफूलाई हलुङ्गो हुन्थ्यो कि।
ए आनन्द हुन्छ।
अनि तिनै दुःखहरू सम्झेर त्यो जे चिजले मलाई पीडा दिइरहेछ त्यही सम्झिने, मजाले रुने, अनि बिर्सिन्छु त्यसलाई।
केही समय अगाडि तपाईँ दुर्घटनामा पर्नुभयो, आफैले घाँस काट्दा काट्दै अनि रुखबाट लड्नु पर्यो, भिरबाट लड्नु पर्यो।
हजुर, 2 वर्ष अगाडि। 2 वर्ष अगाडि रुखबाट होइन भिरबाट खसेँ।
त्यो सामान्य जीवनमा फर्कन सक्छु भन्ने विश्वास कति थियो तपाईँलाई, के थियो?
होइन, मेरो त्यो पहिलो खसाइ होइन, म बच्चैदेखि खसिरहेको मान्छे। म 4 वर्षको हुँदाखेरि लमजुङमा त्यस्तै अलि माथिबाट खसेको थिएँ कि, ए गाला यसरी लत्तै पुरै गएको थियो यहाँ ढुङ्गामा परेर।
ए
यहाँ परेको भए त्यति बेला सुइकिन्थेँ। अनि कैलालीमा चाहिँ म 2 तला माथिबाट त्यस्तै गणासो के लिएर मेवाको पात काट्छु भनेर गएको, त्यत्तिकै क्या त्यो जहाँ पाए चढ्ने, रुख पनि चढ्ने, अनि त्यहाँबाट खसेँ।
ए
खसेपछि पनि ढाडसाड भाँचिए, के के भएको थियो, के के भयो, 2-4 दिनपछि उठेर दौड्न थालिहालेँ होइन। तर मेरो लागि त्यो एकदम एडिक्ट भन्छ नि मान्छे, खस्नु स्वाभाविक हो क्या त्यो।
ए
त्यसपछि मलाई केही हुन्छ भने जस्तो लाग्दै नलाग्ने, खस्यो त्यति बेला त बाँचियो, हो त्यो बेला नि बाँचियो भने यति बेला नि मलाई खासै केही हुन्छ जस्तो लागेन। तर मैले एकपटक चाहिँ भने के भन्दाखेरि मर्न एकदम सजिलो रहेछ, बाँच्न चाहिँ बेसरी गाह्रो।
ए
त्यो चाहिँ मैले भने कसलाई हो, त्यो चाहिँ मैले त्यो अनुभूति अहिले गरेँ। त्यो यो दुर्घटना हुँदाखेरि म सकिएको भएदेखि त मलाई केही पनि थाहा नहुने रहेछ त।
अहिले जुन दुर्घटनामा पर्नुभयो? ए
जब हस्पिटल पुगेर अनि मलाई होस आयो अनि दुख्न थाल्यो नि त, त्यसपछि बडो गाह्रो भएको फिल चाहिँ भयो।
ए
तर म मर्छु भन्ने चाहिँ मैले के भन्दा दुईवटा फिल्मको नाम चाहिँ मेरो दिमागमा डिग्री माइला, मेरो आधा भएको थियो आधा बाँकी थियो।
ए
र एकदम चिन्ता गर्ने, म गएँ भने त, म मरेँ भने के हुन्छ त, डिग्री माइला त खत्तम हुन्छ।
त्यति बेला पनि फिल्मकै चिन्ता थियो तपाईँलाई?
अनि यता महाजात्रा साइन गरेको थिएँ मैले। अनि अर्को हात्ती छाप चाहिँ एकछिन बाँकी थियो, एकछिन कि एक दुई सिन कति बाँकी थियो, अलिकता गरिसकेका थिएँ। त्यो उनीहरू दिमागमा यो तिनवटा फिल्म चाहिँ आइरहेको, मैले बेहोसीमा नि त्यो भनिराख्दो रहेछु, डिग्री माइला, हात्ती छाप अनि महाजात्रा।
ए
यो सायद मलाई त्यो फिल्महरूले पनि बचाएको होला।
ए
म गएँ भने त ला तिनको त बर्बाद हुने भयो।
त्यसपछि तपाईँले जीवनलाई हेर्ने दृष्टिकोणमा केही बदलाव आएको छ?
धेरै बदलाव आएको छ जस्तो लाग्यो। भन्छन् अरूले पनि, त चाहिँ अलि के अरे छाडा भैँस भन्छ, त्यो भिरबाट खसेपछि हो भनिदिन्छु म, त्यसपछि हाँस्छन् सबै। अब यो एउटा न्यु पाएको छ भन्छ, त्यही बढी बोल्ने पनि भएको छु। अब कति कुरा चाहिँ कति मान्छे चिन्दिनँ, कति कुराहरू बिर्सेँ होइन, त्यसलाई फेरि स्मरण गर्नु चाहिँ अलिक गाह्रो भइरहेछ, त्यो चाहिँ भएको छ।
ए
तर रमाइलो एउटा अनुभूति चाहिँ के भन्दा दोस्रो जीवन भन्छन् अरू सबैले, हो त मैले त सेकेन्ड लाइफ पाएको छु, म किन रुने, किन चिन्ता गर्ने होइन, अब सकेको काम गर्ने हो भन्छ। मैले काम गर्नुमा चाहिँ पछाडि हट्दिनँ, जहिले नै काम गर्छु।
जीवन अबका समयमा जीवन के का लागि समर्पित हुन्छ?
होइन, जीवन मैले मेरो त सुरुको सोचाइ मेरो, म समाजसेवी मान्छे हुँ, समाजसेवा गर्ने मेरो उत्कट इच्छा हो। मैले त्यो क्लबहरू खोल्दा, सूर्योदय क्लब खोलेपछि पनि साथीहरूसँग बस्दाखेरि अब त्यही कारणले गर्दा अनुपहरूसँग यिनीहरूसँग सबैसँग भेट भयो, क्लब खोलियो, सँगै काम गरियो, नाटक गरे अनि त्यही कारणले हो। समाजलाई रूपान्तरण गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने सोच, म टिचर भएको नै त्यसैले गर्दा हो। यसो सोचेँ होइन, अब यो व्यापार गरेर त पैसा मात्रै आउँछ, टिचिङ गऱ्यो भने के हुन्छ भने बच्चाहरूलाई त केही कुरा भन्न त सकियो नि त, भोलिको समाज भनेको त यिनीहरू हुन्, त्यही भएर म टिचर हुनुपर्छ भन्ने धारणाले म पत्रिका बिजनेस छोडेर अनि टिचिङ गर्न गएँ, पत्रकारिता पनि गरेँ अलिकता। त्यो सबै चिजबाट लर्निङ अलिअलि अलिअलि लिँदै जाँदाखेरि अबको जीवन भनेको मेरो अब त छोराछोरीको लागि, जस्तो मेरो छोरो नै अब अलिकता त्यो अटिजम पारेको छ नि, डाउन सिन्ड्रोम छ।
ए
छोरीहरू त अब एउटा छोरी हुर्कियो, रेसा डक्टर म्याक्सिलोफेसियल सर्जरीमा चाहिँ एमडिएस गरिनु नि, जनकपुरतिर छन्, उनको बिहा पनि भयो। अर्की छोरी अब अस्ट्रेलिया छ, रूपा शर्मा भन्ने, अब उसको बिहा भएको छैन। अब एउटा उद्देश्य चाहिँ त्यो छोरीको बिहा गरिदिनु पर्ने छ भन्ने छ। अब यो छोरोको चाहिँ अब मेरो जीवन चाहिँ अब यो छोरोको लागि समर्पित गरिरहेको छु, यसलाई कसरी सुखी बनाउने, पछिल्लो लाइफ यसको कसरी राम्रो बनाउने भन्नेतिर मेरो दिमाग छ अहिले।
ए पैसा, लोकप्रियता र सम्मान मध्ये तपाईँलाई मूल्यवान चाहिँ के हो जस्तो लाग्छ?
सबभन्दा अब पैसा पनि त्यति महत्त्वको कुरा होइन, सम्मान म रुचाउँदै रुचाउँदैन, सम्मान मलाई चाहिँदै चाहिँदैन। अब लोकप्रियता भन्ने कुरो चाहिँ त्यो कहिलेकाहीँ अप्ठ्यारो चाहिँ हुन्छ, साह्रै भयो भने ए भनेर अनि समातेर फोटो खिच्ने खोज्ने, यहाँ गर्ने त्यहाँ गर्ने गर्दाखेरि कहिलेकाहीँ त्यो चिज पनि मलाई त्यति साह्रो चाहिँ मन पर्दैन।
भनेको सरल जीवनयापन चाहिँ।
एकदम सरल सादा जीवन उच्च विचार भने जस्तो मलाई त काम गर्नु मनपर्छ, बारीमा काम गरौँ, गाई बस्तु हेरौँ, हिँडौँ डुलौँ होइन, त्यो चिजहरू एकदम मनपर्छ।
तपाईँले अहिलेसम्म निभाएका पात्रहरूमध्ये तपाईँलाई एकदमै यो पात्र चाहिँ मैले बेस्ट गरेँ, यसले चाहिँ मलाई छोयो भन्ने टाइपको कुनै छ त्यस्तो? हुन त सबै होला, आफ्ना सन्तानहरू सबै मनपर्छन्।
होइन, मैले अब सबै मनपर्छ, सबै राम्रो हो, तर मैले एउटा गणपति भन्नेमा जुन बाउ भएको थिएँ, मुकुन्द भूषालको बाउ भएको थिएँ कि त्यो गणपति भन्ने फिल्म, त्यो चलेन। त्यो फिल्म चाहिँ मलाई राम्रो लागेको फिल्म चाहिँ त्यो पनि हो है। तर त्यसमा जुन काम गरेँ त्यसमा बडा आनन्द आएको थियो मलाई। बाउको भूमिका जे थियो नि, एउटा छोरा प्रतिको स्वार्थ, उसको जुन स्वार्थ लिन्छ उसले होइन, अनि वितृष्णा जुन जाग्छ, उसलाई गाली गर्ने, हेप्ने, के गर्ने, अनि पछि उसको बारेमा थाहा पाएपछि उसलाई जुन माया गर्ने छ, त्यो बाउ भएर सबै चिज फिल गर्न चाहिँ त्यहाँ पाएको थिएँ। र दलन गर्दाखेरिको त्यो धम्मरे हुँदाखेरि जुन दलित भएर आन्दोलनको बारेमा भनेका कुराहरू छन्, लेख्न त आहुतिजीले लेखिरहेको हो, त्यो कुराहरू मैले बोल्दाखेरि मलाई आनन्द आएको थियो त्यहाँ।
ए तपाईँको जीवनमा सबैभन्दा ठुलो असफलता के थियो जसले आजको सफल प्रकाश घिमिरे बनायो?
त्यो दुईवटा चिजमा चाहिँ। असफलता त के छ र, होइन, अब जस्तो मेरो रुचि चाहिँ जस्तो समाजसेवा गर्नु अथवा राजनीतितिर बढी थियो त, तर मैले त्यो च्वाट्टै छोडेर होइन यतातिर आएँ।
कतिपय असफलताहरूले सफलता बनाउँछ नि त, सफलतातर्फ उन्मुख गराउँछ।
मेरो असफलता भनेको त्यो असफलता, म राजनीति हजुर बनाएँ, नत्र भने म वडा अध्यक्ष भएर अथवा के के भएर के के भएर अहिले कुन कुन पार्टीमा कता कता लागिसकेका हुन्थ्यो होला, कलाकार बन्थिनँ होला।
त्यो चाहिँ तपाईँको असफलता थियो जसले आजको प्रकाश घिमिरे बनायो। कलाकार चाहिँ बन्थेन। ए
तर त्यो चिज चाहिँ मैले च्वाट्टै त्यसको श्रेय चाहिँ अनुपलाई जान्छ क्या।
ए
अनुपको जुन एकदम अभिनय गर्ने रुचि थियो नि, त्यसलाई सम्बोधन गर्ने भन्ने ध्यानमा चाहिँ अनुपको अरू सबैको त अब खेलकुद खेल्नेहरूलाई फुटबल, भलिबल खेल्नेलाई भलिबल गरियो होइन, सबै गरियो। म त स्कुल पनि पढाउँथेँ होइन, गऱ्यो, पौडिन जानेहरूसँग पौडिन जाने, बेला बेला पौडिन पनि गइराख्ने, सबै चिज गर्दा गर्दा अब अनुपको त्यो अभिनय गर्ने चिजलाई सम्बोधन गर्न सकिएन। त्यसलाई सम्बोधन गराउनु पऱ्यो भन्दाखेरि अरू सबै चिज छोडेर नाटक गर्नुतिर लागि। नाटक गर्दाखेरि आफै कलाकार भयो, आफै पहिलो डिरेक्टर त मै भएँ होइन। त्यसपछि अभिनय गर्न लागेपछि अब सर्वभक्त दाइ भेटिनु भयो, अनि तीर्थ दाइहरूसँग भेटघाट भयो। हुन त बुवा पनि साहित्यकार मेरो तेजनाथ घिमिरे, उहाँले गर्दा पैसातिर चाहिँ सम्पर्क भयो। त्यसले गर्दा मेरो राजनीति अलिक पर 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 सर्यो, कलाकारितातर्फ म बढी यतातिर आएँ।
कलाकारतर्फ बढ्दै जानुभयो।
अन्त पैसाको अध्यक्ष पनि भएर काम गरेँ।
अरूका चलचित्रहरू हेरिरहँदाखेरि तपाईँले अभिनय नगरेका अरूका चलचित्रहरू हेरिरहँदाखेरि कहिले लागेको छ यो पात्र चाहिँ मलाई पाएको भए, मैले पाएको भए मैले राम्रो गर्थेँ भन्ने?
त्यस्तो त धेरैमा हुन्छ, त्यस्तो धेरैमा हुन्छ। अब पहिला पहिला मलाई लाज लाग्थ्यो, अब भनिहाल तपाईँलाई यहाँ अगाडि भन्नुहुने हो कि नहुने हो।
ए
म चाहिँ फिल्महरू हेर्दाखेरि बोलेको देख्दाखेरि आफूलाई लाज लागेर हेर्न सक्दैन थिएँ कि, नेपाली जस्तो नलाग्ने क्या, नेपाली फिल्म जस्तो नलाग्ने, उनीहरूको बोलीचाली देख्दाखेरि अन्त हिन्दी फिल्म हो कि नेपाली फिल्म हो कि कताको हो यो भन्ने लाग्थ्यो क्या।
ए ए ए
अनि मलाई होइन मै मात्र होइन कि मतलब यस्तो पनि हुन्छ फिल्म भन्ने लाग्थ्यो क्या।
योभन्दा बेस्ट त मै गर्न सक्छु भन्ने। ए ए
त्यसैले म धेरै फिल्म हेर्दै हेर्दैन थिएँ होइन, त्यस्तो थियो। अहिले पछि पछि गएपछि त ए अँ त नि यस्तै यस्तै रहेछ भन्ने भयो। तर लाग्छ कुनै कुनैमा त ए यो पात्र म भइदिएको भए कस्तो गजब गर्थेँ होला भन्ने चाहिँ हुन्छ।
अहिले पनि व्यस्त नै हुनुहुन्छ, चलचित्रहरू एकाएक एकपछि अर्को आइरहेका छन्। काठमाडौँ गइराख्नुहुन्छ, पोखरा फर्किरहनुहुन्छ, अरू विभिन्न सुटिङका स्पोटहरूमा गइराख्नु भएको छ।
गइरहेको छु हो। होइन अब जस्तो आउँछन् भने मलाई, म आफू काम चाहिँ खोज्दिनँ, मलाई खोज्ने मान्छेसँग म एभाइलेबल चाहिँ हुन्छु।
कामले तपाईँलाई खोज्दै आइरहेछ।
मलाई खोज्छन्, खोजेको ठाउँमा चाहिँ म एभाइलेबल भइदिन्छु। कति ठाउँमा त अब भ्याउन्न, नभ्याएपछि जाने कुरो भएन। नत्र जस्तो अब अहिले टङ्कबुढा थुकीजीले त्यो मन बिनाको धन हो कि के हो दुई बनाउँदै हुनुहुँदैछ, उहाँले आफैले खोज्दै आउनुभयो, फोन गर्नुभयो होइन, भेटेर अनि ल हुन्छ मलाई खोज्ने मान्छेलाई म एभाइलेबल भइदिन्छु भनेर मैले उहाँको एग्रिमेन्ट गरेँ। भदौ 3बाट उहाँको सुटिङ छ। त्यस्तै गरी अब दिपक राज गिरीजीले फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, ल बा अब गर्नु पऱ्यो यो भन्नुहुन्छ होइन, त्यसपछि ल त भनेर गर्छु। त्यस्तै अरू पनि अरू कामहरू सबैमा सबैले खोज्दै खोज्दै आउनुहुन्छ र म गरिरहेको छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि बोलाइदिनु भयो, बोल्न पाएँ, गौथलीको चाहिँ अलिअलि प्रचार प्रसार गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ हुनुहुन्थ्यो प्रकाश घिमिरे। गौथली चलचित्रमा गौथली पात्रको ससुराको रूपमा उहाँको भूमिका छ। सँगसँगै अन्य थुप्रै चलचित्रमा विभिन्न भूमिकामा प्रकाश घिमिरेलाई तपाईँले हेर्दै आइरहनु भएको छ र आगामी दिनमा पनि हेर्दै आउनुहुनेछ। आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।